सर्वप्रथम त म यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै आज प्रजातन्त्र दिवस भएको कारणले पनि तपाईहरु सबैलाई प्रजातन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हामी आज एउटा शैक्षिक थलोमा उभिएका छौँ। मलाई लाग्दैन हामी कोही पक्ष पनि यहाँ गई जिम्मेवार छौँ। मैले अनुरोध गरेँ, मलाई 5 देखि 7 मिनटसम्म मेरो आदरणीय अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरूले विशेष त 5 देखि 7 मिनटभन्दा बढीमा तपाईँहरूको समय लिँदैन। यो तपाईँ हामीहरूले सबैले सुन्न आवश्यक छ। मैले मेरो कुरा सुन्नै पर्छ भन्न खोजेको होइन, किनभने यो स्कुलमा स्थानीय सरकारले लगानी लाउँछ, शिक्षक साथीहरूले पढाउने काम गर्नुहुन्छ, व्यवस्थापन समितिले म्यानेजमेन्टको कुरा हेर्छ, तपाईँहरूका विद्यार्थी आफ्ना छोराछोरीहरू यहाँ पढ्छन्, तसर्थ तपाईँ हामीहरू सबै जिम्मेवार हो भन्नु खोजेको कुरा मैले यही हो। र एकचोटि 5 देखि 10 मिनट तपाईँहरू सुनिदिनु होला भन्ने मैले आशा गरेको छु। र आज सबभन्दा पहिलो कुरा, अरू कुरा भन्दा पनि हामीलाई तपाईँहरूले निर्वाचित गराइसके पश्चात हामीले शिक्षाको क्षेत्रमा 154वटा हाम्रो सामुदायिक विद्यालयमा गरेका कुराहरू, यो गरिसकेका कुराहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु र अझै के अपुग छ भने तपाईँहरूका सरसल्लाह र सुझाव लिन पनि चाहन्छु। र हामीले गरिसकेका कुरा धेरै कुरा हाम्रो आदरणीय डम्बर पाल सर आइसकेको छ, धेरै कुरा हाम्रो अध्यक्षले पनि भन्नुभयो। तर म बुदागत रूपमा 20वटा बुदामा मैले लेखेर ल्याएको छु, किनभने यो म हिजो अस्ति संस्थागत विद्यालयमा पनि गएँ, त्यो उहाँका लागि आवश्यक थिएन यो कुरा। यो चाहिँ हाम्रो सामुदायिक विद्यालयमा हामीले गरेको कारणले मैले यो कुरा तपाईँलाई सुनाउन खोजिरहेको छु। गोदावरी नगरपालिका अन्तर्गत सम्पूर्ण सामुदायिक विद्यालयहरूमा नगर शिक्षकको समेत व्यवस्था गरी विद्यार्थी सङ्ख्याका आधारमा शिक्षक दरबन्दी मिलान गरिएको छ। म यो नगर शिक्षकको कुरा बारेमा पनि थोरै कुरा म तपाईँहरूलाई भनिहालौँ। तपाईँहरूले, मैले पहिले पनि भने, तपाईँहरूले हामीलाई 79मा निर्वाचित गराइसके पश्चात हामीसँग 142 जना नगर शिक्षकको नाममा हुनुहुन्थ्यो। ती नगर शिक्षक साथीहरूले तलब अनुदानको पैसा नगरपालिकाले अनुदान दिएर त्यो अनुदानको रकमबाट तलब खाइराख्नु भएको थियो। अब नगरपालिकासँग कुनै दिन अनुदान दिने पैसा रहेन भने के हुने? ती टिचर साथीहरू त जाने, तर दोष कसलाई दिने? नगरपालिकालाई दिने। तसर्थ हामीले अनुरोध गर्यौँ, तपाईँहरू एउटा प्रक्रियामा आउनुहोस्, हामी एउटा प्रक्रियालाई अगाडि थाल्छौँ र तपाईँहरू पनि सिक्योर हुनुहुन्छ। भोलि म मेयर हुला नहोला, यो हाम्रो शिक्षा हेर्ने टिम भोलि होला नहोला, तर तपाईँहरूको जीवनलाई हामी सिक्योर पार्न चाहन्छौँ। तपाईँहरू यो किसिमबाट अगाडि आउनुहोस् भन्दाखेरि नाना थरी कुराहरू भए, कोही सङ्घ छन्, कोही सङ्गठन छन्। अब यो मेयर चाहिँ नेपाली कङ्ग्रेसबाट जितेको मान्छे हो, हामी एमाले अर्थात् शिक्षक सङ्गठनका मान्छेहरूलाई फेल गरिदिने हो कि भन्ने खालका नाना नाना थरी कुराहरू उठे। हिजोको मेयर साहब हाम्रो आदरणीय हरिसिंह साउदजीले 142 जना अनुदानको शिक्षकहरू राख्नु भएको थियो र हामीलाई कतिपय प्रेसर पनि आयो, एमालेको मेयरले राखेको मान्छेलाई हटाउनुपर्छ, नयाँ खोल्नुपर्छ। तर हामी त्यहाँ जागिर खान गएको त होइन कसैको, हामीलाई त पढाउने शिक्षक चाहिएको छ। उहाँ शिक्षक सङ्गठन जान सक्नुहुन्छ, शिक्षक सङ्घ हुन सक्नुहुन्छ। यो गोदावरीका मान्छे हुन्, उहाँहरूको रोजगारी खानका लागि हामी निर्वाचित भएका होइनौँ। र एवं तरिकाले हामीले त्यो साथीहरू अनुदानका शिक्षकका साथीहरूलाई पनि बोलाएर छलफल गऱ्यौँ र एकजनालाई काखा पाखा नगरेर यो एमालेहरूलाई हटाउनुपर्छ, यो माओवादीहरूलाई हटाउनुपर्छ हामीले भनेनौँ। हामीले सबैलाई सम्मान स्वरूप प्रक्रियागत रूपमा ल्याएर बजेटको व्यवस्था गरेर आजको डेटमा 167 जना चाहिँ हामीसँग नगर शिक्षकहरू छन्। र आजको डेटमा यो 54वटा विद्यालयमा कुनै पनि विद्यालयले यो भन्न सक्ने ठाउँ छैन कि हामीसँग विषयगत सरहरू छैनन् भनेर, किनभने हामीले शिक्षालाई प्रायोरिटीमा राखेर काम गरेका छौँ। किनभने शिक्षाको विकास बिना अरू सेक्टरको विकास हुँदैन भन्ने हामीलाई लागेको छ। र आजको डेटमा यस्ता खालका विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू भनेको तपाईँ हामीहरू जस्ता मध्यमवर्गीय परिवारकै छोराछोरीहरू हुन्, गरिबका छोराछोरी हुन्, ती दलितका छोराछोरी हुन्, ती जनजातिका छोराछोरी हुन्। तसर्थ उहाँले राम्रो शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यका साथ हामीले शिक्षक साथीहरूको फुलफिल गर्यौँ। हामी रिजल्ट खोज्ने, तर रिजल्ट चाहिँ खोज्ने, तर हामीसँग पढाउनका लागि टिचर नहुने, त्यो राम्रो कुरा भएन भन्ने कुरामा हामी गएर हामीले यसरी व्यवस्थापन गरेका छौँ र हामी सन्तुष्ट छौँ आज, किन हामीले कसैलाई काखा पाखा गरेनौँ, पढाउने साथीहरू शिक्षक साथीहरूको पूर्ति गरेका छौँ। निश्चित रूपमा आज कोही शिक्षक साथीहरू टाढा हुनुहोला, कोही नजिक हुनुहोला, कसैलाई घर पाइक परेको होला, कसैलाई नपरेको होला, त्यो मान्छौँ हामी। तर शिक्षाको क्षेत्रमा शैक्षिक प्रगति गर्ने हो, शिक्षाको विकास गर्ने हो, गुणस्तरीय शिक्षा प्रदान गराउने हो भने हामीले त्यति त सहनुपर्छ। हाम्रो गोदावरी जो दुईटा वडा वास्तवमा भौगोलिक विकटता भएको वडाहरू पनि छन् र कोही टाढा हुनुहोला, त्यो हामी स्वीकार्न सक्छौँ। तर साथीहरू, हामीले सबै क्षेत्रको शिक्षा, सबै विद्यालयको शैक्षिक गुणस्तर बढाउने हो भने एवं प्रकारले बाल विकास सहजकर्ताका लागि स्वैच्छिक अवकाश कार्यक्रम पनि हामीले सम्पन्न गर्यौँ। बाल विकासमा लामो समयदेखि कार्यरत बाल विकासका शिक्षकहरू कोही पढाउन चाहनुहुन्न, कोही उमेरले नसक्ने अवस्था छ भने हामीले जाँदै गर्दा सम्मान स्वरूप 2.5 लाख रुपियाँ कति दिएर उहाँलाई स्वैच्छिक अवकाशको व्यवस्था पनि हामीले मिलायौँ। किन यो सबै हामीले किन गर्यौँ भन्दा शिक्षाको क्षेत्रलाई अगाडि बढाउँ, शैक्षिक सुधार भयो, शैक्षिक गुणस्तर बढ्यो, शैक्षिक विकास भयो भने हाम्रो व्यक्तित्वको पनि विकास हुन्छ। त्यसपछि हाम्रो जीवनमा हाम्रा धेरै थुप्रै बाटाहरू पनि अगाडि बढ्छन्, खुल्छन् भन्ने उद्देश्यका साथ हामी लाग्यौँ। एक वडा एक नमुना विद्यालय अन्तर्गत हाम्रो कार्यकालमा 5वटा विद्यालयले पाउने कुरा हो। हामीले 24 लाख रुपियाँ चाहिँ त एक वर्षमा एउटा वडालाई दिने गरेका छौँ। र अहिले आएर हामीले के पनि बुझेका छौँ भने कुन विद्यालयले के गरिरहेको छ भन्ने कुरालाई पनि हामीले मनन गरेका छौँ र कुन विद्यालयको प्रशासनले के गरिरहेको छ, म्यानेजमेन्ट कमिटीले के गरिरहेको छ, यो सबै कुरालाई पनि हामीले अध्ययन गरेका छौँ। जसलाई जति गर्दा पनि केही फरक पर्नेवाला छैन, त्यतातिर हामीले पनि अलिकता हेर्न छोडेका छौँ। किन छोडेका छौँ भने हामीसँग बजेट थोरै हुन्छ। ओभरअल 22वटा हामीसँग स्वास्थ्य संस्थाहरू छ, एउटा मालाखेती अस्पताल छ। स्वास्थ्यको सेक्टरमा हिजो मालाखेतीमा डाक्टर पाइन्थेन, अहिले इमर्जेन्सी सेवा छ, 24 घन्टा खुलेको छ, औषधि फ्री छ। तर हाम्रो इन्टर्नल रिसोर्स, हाम्रो आन्तरिक आय आम्दानी नभएको कारणले पनि हामीले धेरै कुरा गर्न खोज्दा पनि नगर्न सकेको परिस्थिति छ। तसर्थ हामी के भन्न चाहन्छौँ भने यदि यो घण्टेश्वर स्कुल जुन 2052 सालमा इस्टाब्लिस भएको छ, यहाँ 2004 सालमा बनेका स्कुलहरू पनि छन्, 2009मा बनेका छन्, 2030मा बनेका छन्। ती स्कुलहरूको अवस्था योभन्दा पनि कमजोर छ आज हामीले हेर्दाखेरि। तसर्थ जुन टिमले गरिरहेछ त्यसलाई प्रोत्साहित गर्ने हो, त्यसलाई के अप्ठ्यारो परेको छ त्यसमा हामीले पनि हातेपाली गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। र साथै धेरै विद्यालयमा हामीले आइसिटीको प्रोग्रामहरू दिएका छौँ। आइसिटी थिएन, अब त सबै विद्यालयलाई दिन सकेको थिएन होला। वर्षको एउटा विद्यालय दुईवटा विद्यालयले पाउने विद्यालय 54वटा छ र यहाँ परेको छ कि छैन आइसिटीको, त्यो मलाई थाहा छैन। तर तपाईँहरूको कोर्डिनेसनको पाटो के रहेको छ? यो विद्यालयको प्रहले मेरो विद्यालयमा यो आवश्यक छ भनेर शिक्षा शाखा धाउनु भएको छैन, शिक्षा शाखामा निवेदन दिनुभएको छैन। शिक्षा शाखामा निवेदन आएपछि नै हामीलाई जानकारी हुने कुरा हो। तसर्थ टिमवर्क is compulsory. हाम्रो सबै पक्षीय एउटा कोर्डिनेसन आवश्यकता छ, एउटा टिम चाहिँ बनाउन आवश्यकता छ। र एवं प्रकारले थुप्रै कामहरू भएको कुरा म बुँदागत रूपमा 20वटै उसमा नगइकन केही कुराहरू मात्रै राख्न चाहन्छु। मैले 5-7 मिनट भनेको त सायद त्यति त भयो होला, 2-3 मिनट अरू दिन अनुरोध गरेँ। र हाम्रो स्थानीय सरकार भनेको आधारभूत सेवा प्रदान गर्ने सरकार। अब यहाँ मान्छेका आकाङ्क्षाहरू कस्ता छन् भन्नुहुन्छ भने यो खोलामा पुल हाल्नु पर्यो भने मेयरले गरेन, मेयरले स्थानीय सरकार चलाउँछ, स्थानीय सरकारसँग पैसा छ कि छैन त्यो बुझ्नु पऱ्यो। करोडौँका योजनाहरू नगरले गर्न सक्छ? सक्दैन। स्थानीय सरकारलाई त आफ्नो नगरमा भएका विद्यालयलाई कसरी अगाडि बढाउने, स्वास्थ्यको सेक्टरलाई कसरी विकास गर्ने भन्नमै धौ परेको छ। त्यसपछि पुल पुलेसका ठुल्ठुला कुरा गर्यो। अब यहाँ अघि कुरा आयो, खेलकुदको मैदानको कुराहरू आयो, त्यो रङ्गशाला बनाउने 25 करोड चाहिन्छ।
त्यो बजेट हुन्छ नगरपालिकासँग? नजान्ने मान्छेले भनेपछि एउटा कुरा हो, विरोधका लागि विरोध राम्रो हुँदैन। तसर्थ मैले तपाईँहरूको बिचमा एउटा कुरा के पनि अनुरोध गरेँ भने यो मेरो भोगाइ पनि हो, हामी सबैले सकारात्मक सोच राख्न आवश्यक छ। सकारात्मक सोच राख्यौँ भने मात्रै यो क्षेत्रको समग्र विकास हुन सक्छ। र अहिले नेगेटिभिटी यति बढेको छ हाम्रो समाजमा, राम्रो गरेको कुरा कसैले पनि भन्दैन। 100 काममा एक काम बिग्रियो भने त्यो बिग्रेको एक कामले सकियो, तर 79 काम गर्दै जाँदा एकजना बोल्दैन यहाँ राम्रो भएको छ। त्यो परिस्थिति भएको कारणले अब यो विद्यालय नितान्त रूपमा हाम्रो सुदूरपश्चिमकै एउटा ट्रान्जिट पोइन्ट पनि हो तलिया। यहाँ पहिलेका साथीहरूले धेरै मेहनत गरेका छन्, संस्थापकहरू पनि यहाँ छन्, चौधरीजी छन्, हाम्रो पाठकजीहरू छन्, गोपाल दत्त भट्ट त लगभग 14-15 वर्ष नै यहाँ रहनुभयो। त्यति बेला अहिलेको अवस्था थिएन, गाह्रो थियो। उहाँले त अङ्ग्रेजी मिडियम पनि सुरु गर्नुभयो, यति सजिलो थिएन। र आजको डेटमा म तपाईँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, शैक्षिक क्षेत्रको आमूल परिवर्तन गर्छु भन्ने सोच राख्ने मेयर विरलै होला। मलाई व्यक्तिगत केही पनि चाहिएको छैन। मैले भोलि यो ठाउँबाट बाहिरिँदै गर्दा कमसेकम शिक्षाको क्षेत्रमा प्रगति भएको देख्न चाहन्छु। एउटै कारण, तपाईँ हामीहरू जस्तै परिवारका छोराछोरी सरकारी स्कुलमा पढ्ने भएको कारणले ती पढ्ने बाबु नानीहरूले उचित शिक्षा पाउन्, राम्रो शिक्षा पाउन्, भोलि बोर्डिङमा पढेका विद्यार्थीसँग कम्पिटिसन गर्न सकुन् भन्ने उद्देश्यका साथ हामी लागेर यो सेक्टरमा अगाडि बढेका छौँ। र यहाँ एउटा सरस्वतीको एउटा मन्दिर पनि बन्दै रहेछ, मलाई खुसी लाग्यो। विद्यालय परिसरमा मन्दिर नहुनु पनि उचित होइन र सम्पूर्ण क्षेत्रको विकासका निमित्त सहकार्य जरुरी छ, समन्वय जरुरी छ। र अब त्यसमा म के गर्न सक्छु, के गर्न सक्दैन, कमसेकम म्यानेजमेन्ट कमिटीले बसेर एउटा मिटिङ गरोस्, सकिन्छ भने त्यसको इस्टिमेट गर्न लाउनुहोस्, त्यो मन्दिरमा कति पैसा चाहिने र कति दाताहरूले चाहिँ त दिएका छन्, थप के कति चाहिने हो र नगरपालिकाले कति पैसा कन्ट्रिब्युसन गर्दै गर्दा त्यो बन्ने हो। त्यो कुराको लागि त तपाईँले आउनु पर्यो नि। प्रत्येक वडामा हाम्रो चाहिँ आदरणीय हाम्रो वडा अध्यक्षजीलाई भन्नुभयो भने तपाईँको एक कलमा यहाँ प्राविधिक आउँछ, त्यसको एस्टिमेट बन्छ कति पैसा लाग्ने हो र थप पैसा दाताहरूबाट उठेको पैसाभन्दा बाहेक कति पैसा पर्छ, त्यसको लागि नगरपालिका तपाईँहरूको साथमा रहने कुरा पनि म तपाईँलाई अवगत गर्न चाहन्छु। साथै हामीले यो भौतिक संरचनादेखि लिएर शिक्षक साथीहरूको, विषयगत शिक्षक साथीहरू पूर्ण रूपमा तपाईँलाई प्रोभाइड गर्दै गर्दा म यहाँ अहिले यहाँ यसबाट चाहिँ म तपाईँहरू कसैको तारिफ गर्नेवाला छैन। बरु यो सामाजिक सेक्टरमा काम गर्दै गर्दा सामाजिक काम धेरै गाह्रो हो। चन्दादाता यो ठुलो मन भएको मान्छेले गरिरहेको परिस्थिति हो। विगतमा थोरै थोरै कन्ट्रिब्युसन भए पनि ती विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू जसले अप्ठ्यारो समयमा यहाँ काम गरेका छन्, सजिलो हुँदैन सामाजिक काम गर्नु। आज म मेयर छु, मेयर तपाईँले बनाउनु भएको, मैले तपाईँहरूको आवश्यकतालाई बुझेर तपाईँको सेवकको रूपमा मैले काम गर्ने हो भन्ने लाग्छ मलाई। तर अधिकांश म के देख्छु भने कुनै कामको सिलसिलामा काठमाडौँ जान्छु म, काठमाडौँ जाँदा कोही हाम्रो गोदावरीवासी भेटियो भने मेयर सर त्यहाँ यस्तो काम थियो त हजुरले गरिदिनु भयो, काठमाडौँ गएर भेट्दाखेरि भन्नुहुन्छ त प्रक्रियागत रूपमा यो अप्ठ्यारो छ भनेर कमसेकम वडामा निवेदन हाल्ने, उहाँबाट सिफारिस ल्याउने, नगर समक्ष पुर्याइ त दिनु पर्यो। त्यो काम त मेयरको होइन होला, तर दोष मात्रै दिने, आफ्नो काम आफूले गर्नुपर्ने काम चाहिँ नगर्ने प्रवृत्ति पनि भएको कारणले अलिकति हामी पछाडि छौँ कि अलिक धेरै बढी हुन सक्थ्यो कि कोर्डिनेसनमा आइदियो भने भन्ने लाग्छ मलाई। म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, हाम्रो वर्षको एकपटक वडा भेला हुन्छ। वडा भेला हुँदै गर्दा वडा सम्मेलनबाट त्यसपछि हाम्रो नगर सम्मेलनमा भएर बजेट निर्धारण हुन्छ, बजेटको व्यवस्थापन हामी गर्छौँ र प्रत्येक 12वटा वडामा मैले पुग्नुपर्छ नगर परिषदभन्दा पहिले। र म एउटा कुरा भन्ने गरेको छु, त्यहाँ यस्तै किसिमका कुराहरू आउँछन्। एक वर्षसम्म त्यो दिन चाहिँ त्यहाँ सुनाइदिने बेलामा, तर त्यसपछिको एक वर्षसम्म त्यो मान्छे पालिकामा नआउने।
यो एक दुईचोटि यस्तो भइसकेका कारणले मैले अहिले सिधै सोध्ने गरेको छु। म नेपाली काङ्ग्रेसबाट निर्वाचित मान्छे भएको हुँदा हामी त एमाले माओवादी थियौँ र त्यो कारणले चाहिँ मेयरले बजेट हालेको छैन भन्ने कुनै एकजना हात खडा गर्नुहोस् भन्छु म, त्यहाँ त्यसरी सुरु गर्छु त कुनै एकजनाको हात खडा हुँदैन। हामीले त्यो दृष्टिकोणको साथ हामीले काम गरेका छौँ। यो नगरमा बस्ने सबै दाजुभाइ दिदीबहिनीहरू, सबै सेक्टरका व्यक्तिहरू, कोही कर्मचारी होला, कोही किसान साथीहरू होला, कोही शिक्षक साथीहरू होला, सबै चाहिँ त हाम्रा हुन्। उहाँहरूको गार्जियनसिप हामीले लिनुपर्छ, उहाँहरूको आवश्यकतालाई हामीले फुलफिल गर्नुपर्छ, किनभने त्यो हाम्रो जिम्मेवारी हो। किनभने उहाँहरूले हामीलाई निर्वाचित गरेर पठाएको, त्यो आशयका साथ हामी अगाडि बढेका छौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आज एउटा कुरा म तपाईँलाई के भन्छु भने, म आज कसैलाई धन्यवाद दिँदैन, म आज कसैको तारिफ गर्दैन। हामीले फुलफिल गर्ने कुरा हामीले गरेका छौँ, तपाईँहरूले रिजल्ट दिने हो। 5, 8 र 10 को रिजल्ट तपाईँहरूले दिने हो, किनभने तपाईँहरूलाई पढाउने शिक्षक हामीले उपलब्ध गराएका छौँ। र भौतिक गतिविधि पनि अगाडि बढेको परिस्थिति तपाईँहरूले देखिराख्नु भएको छ। नगरपालिकासँग आफ्नै करोडौँ रुपियाँ लगाएर भवन बनाउने क्षमता छैन, विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर हामी काम गरिरहेको अवस्था हो। र मलाई लाग्छ तपाईँहरूले अस्ति मात्रै देख्नुभयो होला, हाम्रो कैलालीको 13वटै स्थानीय तहमा कार्य सम्पादनमा 1 नम्बरमा हाम्रो नगरपालिका आएको छ। 10वटा चाहिँ एनजिओहरू जोडेर काम गरेको छ पार्टनरसिपमा। तपाईँले यहाँ हाम्रो 1 नम्बर वडा पशुपन्छी एउटा अहिले ठुलो बिल्डिङ देखिराख्नु भएको छ, त्यसमा कुनै सरकारको यो 1 रुपियाँ छैन, यो एनजिओले अनुरोध गरेर बनाउनु सफल भएको। त्यसै गरेर यो बिल्डिङमा म्याचिङ फन्ड्स 1 करोड 10 लाखको भवनमा अब यो ठेक्का प्रक्रियामा गएपछि घटेर कतिमा भएको छ त्यो ठ्याक्कै मलाई थाहा भएन, तर यसमा हामी मिलेर काम गर्दैछौँ, किनभने यहाँ आवश्यकता देखेँ मैले। एकातिर यो भवन मलाई लाग्छ भूकम्पको बेला या रुख खसेर अलिकति अप्ठ्यारो परेको अवस्था र एउटा बलियो र सधैँका लागि राम्रो होस् भन्ने दृष्टिकोणका साथ आफ्नो पालामा यो बजारको छेउमा सम्भावना बोकेको स्कुल र अहिलेको शिक्षक साथीहरूको टिम नितान्त रूपमा मिलेको र एउटा युवा बोनाफाइड अध्यक्ष पनि यहाँ आउनु भएको कारणले हाम्रो पनि यसमा सहयोग रह्यो भने स्कुल अगाडि बढ्छ भन्ने उद्देश्यका साथ हामीले यो बिल्डिङ पनि यहाँ हाल्यौँ। र यद्यपि यो ठेकदारले चाहिँ ढिलो गरेको अवस्था हो, कतिपय ठाउँमा विद्यालयहरू बनिसकेको अवस्था छ। र अहिले मैले एउटा कुरा के देखेको छु भने, म लामो समय तपाईँहरूको नलिकन 10+2 मा लैजाने तपाईँहरू सोच बनाइराख्नु भएको छ, तपाईँहरूको भौतिक संरचना पुग्छ भने डाक्टर डम्बर पालज्यूले भनेको जस्तै तपाईँहरू एकचोटि बसेर छलफल गरेर जसरी अरू विद्यालय चलेका छन् त्यही गरी हामी पनि चलाउँछौँ +2 भन्ने हो कि या हामीले कुनै प्राविधिक शिक्षालाई अगाडि बढाउने हो कि 11 12मा, त्यो छलफल गर्नुहोस्। त्यसका लागि हामीसँग समन्वय गर्नुपर्छ या हामीसँग सल्लाह सुझाव दिन चाहनुहुन्छ, हामी तयार छौँ। के राख्दा ठिक हुन्छ, यहाँको अभिभावकसँग बस्नुहोस्, आदरणीय वडा अध्यक्षसँग बस्नुहोस्, पिटिएका अध्यक्ष र म्यानेजमेन्ट कमिटी र सरहरू बस्नुहोस्, म्याडमहरू बस्नुहोस् र हामीले तपाईँहरूलाई अब अहिले 10सम्म छ भने 11 पढाउने अनुमति हामी दिन तयार छौँ। तपाईँहरू प्रक्रियागतमा आउनुहोस्, आगामी आउने वैशाखबाट +1 चाहिँ चलाउनुहोस्, त्यसमा हाम्रो साथ समर्थन रहन्छ। र अब अहिले अङ्ग्रेजी माध्यमबाट पनि यहाँ पढाइ भइरहेको कारणले स्मार्ट बोर्ड यहाँ आवश्यक छ जस्तो मलाई लागेको छ। र यसपाला लगत्तै एउटा चाहिँ सूचना आएको थियो होला, त्यो हाम्रो के अरे प्रिन्सिपल म्यामले हेर्नुभयो कि भएन, फर्म भर्ने बेला भित्र चाहिँ फर्म भरिसक्नुपर्छ, त्यो भर्नु भएको छ कि छैन। र स्मार्ट बोर्ड फेरि सबै विद्यालयलाई पुग्ने गरी छैन, यो पनि मागेर ल्याएको बजेट हो, पालिकाको पनि होइन। मागेर ल्याएको बजेटमा मलाई लाग्छ हामीसँग भएको 21वटा माध्यमिक विद्यालय 21वटा पनि पुग्दैन, एउटा विद्यालय एउटा दियो भने पनि पुग्दैन, तथापि मैले छान्नुपर्ने छ। तसर्थ जसले राम्रो गरिरहेछ, जहाँ दिएर पनि राम्रो गर्दैन त्यहाँ किन दिने, यहाँ सम्भावना छ भन्दैछु म, त्यो तपाईँहरूलाई हामी प्रोभाइड गराउनेछौँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा मैले राख्न चाहेँ। र धैर्यतापूर्वक कुराहरू सुनिदिनु भयो, त्यसका लागि धन्यवाद पनि दिएँ। र अब शिक्षा क्षेत्र पनि नगरपालिकासँगै जोडिएको कारणले यो नगरपालिकाभित्रका जति पनि विद्यालयहरू छन् यसको डेभलपमेन्टका लागि हामीले गर्नैपर्छ, हामीले जिम्मेवार हुनैपर्छ। र चाहिँ अलिकता मेरो बानी के छ भने म जुन सेक्टरमा काम गर्छु गोदावरीमा आज योजना परेपछि मात्रै मान्छेहरू थाहा पाउँछ, अरे यार यो मेयरले हामीले त भनेकै थिएनौँ, यहाँ त आवश्यकता त थियो, बजेट कसरी हालिदियो भन्छन्। मलाई खुसी लाग्छ। 30-35 सालदेखि सबै वडाहरू मैले घुमेको छु। यहाँ मात्र होइन, चुरे र गौरीगङ्गामा कसको घर, एमालेको नेताको घर कहाँनिर हो, कुन नेताको, माओवादी कसको हो, कसको हो, मलाई सबै घरहरू थाहा छ। पब्लिकको घर पनि चिनेको छु। तसर्थ यहाँको आवश्यकता के हो त्यो कुरालाई हामीले मनन गरेका छौँ, बुझेका छौँ र के अरे स्थानीय सरकारकै जिम्मेवारी भएको कारणले स्थानीय सरकार तपाईँहरूको साथमा तपाईँहरूलाई सहयोग गर्न पनि तयार छ, तर तपाईँहरूले पनि कोअर्डिनेसन गरेर मेहनत गरेर जानुपर्छ। म एउटा कुरा भनौँ,